चायाको घरेलु उपचार पनि छ नि, घरमा पनि हामीले जडीबुटीबाट पनि चायाको उपचार गर्न सक्छौँ नि। तपाईँले निमको पात सुन्नु भएको छ, त्यो निमको पातलाई उमालेर त्यो निमको पातले टाउको नुहाउनु भयो भने चाया हराउँछ। अर्को निम त सबै ठाउँमा पाउन सक्छ, बेसार पाइन्छ नि, दही पाइन्छ नि, बेसार र दही मिसाएर त्यसको लेप बनाएर टाउको भरि लाउनु भयो, टाउको कपालको जरा जरामा कोरेर लाउनु भयो भने त्यसले पनि केही मात्रामा चाहिँ यो फङ्गसलाई मार्छ र तपाईँको चाया हट्न सक्छ। 100% होइन है, केही मात्रामा भन्दैछु, किनकि यो जडीबुटी हो, 100% हुँदैन। अनि अर्को कागती र तिलको तेल थाहा पाउनु भएको छ? पाउँछ भने त्यो कागती र तिलको तेल मिसाएर तपाईँले त्यो तेल लाउनु भयो भने पनि तपाईँको चायाको उपचार हुन्छ। तपाईँले कतै टी ट्री ओइल भनेर सुन्नु भएको छ? कतै पाउँछ थाहा छ? यदि तपाईँलाई थाहा छ, पाउनुहुन्छ भने त्यो टी ट्री ओइलले पनि तपाईँको टाउको चायालाई धेरै कम गर्छ। अर्को भनेको तपाईँको घरमा किचनमा सधैँ पाउने चिज छ नि एउटा मेथी हो, तरकारीमा पड्काउनुहुन्छ नि होइन, हो त्यो मेथीलाई बेलुका पख भिजाउने, बिहान पख मजाले पिसेर त्यो मेथीको लेप बनाएर टाउको पुरै एरिया लाउनु भयो भने त्यसले चाया त हटाउँछ हटाउँछ, सँगसँगै तपाईँको कपाल झर्नबाट पनि जोगिन्छ।